हेलो अनि नमस्ते, 안녕하세요 여러분, वानेङ्गा입니다। सधैँ चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। तपाईले यहाँ सब्स्क्राइब गर्नुभयो भने चाहिँ EPS सम्बन्धी अनि कोरियाको कोरियन भाषा कसरी पढ्ने हैन, कसरी तयारी गर्ने भन्ने बारेमा धेरै कुराहरूको इन्फर्मेसन पाउन सक्नुहुन्छ। सो सब्स्क्राइब गर्न चाहिँ ढिला नगर्नु होला। र आजको विषय तपाईले थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुभयो। र आज चाहिँ मैले स्पेसली हाम्रो थर्ड सिफ्टको एक्जामको कट लाइनको बारेमा चाहिँ तपाईहरुलाई एनालाइसिस भिडियो बनाएको छु। र लास्टमा चाहिँ कट लाइन यति हुन सक्छ है भन्ने एउटा मेरो अनुमानको कट लाइन पनि छोडिदिनेछु है त। त्यसले गर्दाखेरि चाहिँ तपाईले यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला है। र अब सुरुमा चाहिँ के कुरा गरौँ भने मेनुको फर्स्ट सिफ्टबाट जाउँ है त। किनभने फर्स्ट सिफ्टको एनालाइज गरेर सेकेन्ड सिफ्टको एनालाइज गरेर अनि बल्ल थर्ड सिफ्टको एनालाइज गर्दाखेरि चाहिँ अलि मजा आउँछ जस्तो लाग्छ मलाई। अब हाम्रो फर्म खुलेको भनेको 2023मा खुलेको है। अनि 23मा फर्म खुलेपछि कतिजना साथीहरूले चाहिँ के भयो भने 2022को हावाले छोयो भनौँ न होइन। अब 2022मा के भएको थियो त भन्दा 2020को कोरोनाले गर्दाखेरि 2020 र 21मा त एक्जाम हुँदै भएन। अनि 22मा पनि धेरै असर गर्यो नि त है। अब कतिजनाले पढ्नु पाएको थिएन होला, के थियो होला, मान्छेहरू कतिजना त वेट गरेर पनि बस्नुभएको थियो। त्यसले गर्दाखेरि हेर्नु त कोरियाको कट लाइन पनि एकदमै तल आएको थियो, 35 होइन 32 त्यस्तैमा झरेको थियो नि त होइन कट लाइन। अनि त्यसले गर्दाखेरि पनि अनि के भयो भने ल मान्छे सरप्राइज भयो क्या, ल तल घरको त्यो कान्छा पनि हुन्छ नि, अब त्यो खासै पढ्दैन थियो, काठमाडौँतिर कोरियन भाषा पढ्दैछु भन्थ्यो, पास गरेर ल कोरिया पुगिसक्यो होइन, हुन्छ नि। अब माथिल्लो घरको, अर्को घरको अथवा त्यो गाउँको, त्यो ठाउँको, यो मेरो साथी यो अथवा मेरो सँगै कलेज पढेको यो, स्कुल पढेको साथी यो, त्यो त यस्तो थियो गइसकेछ है ल होइन। त्यस्तो खालको न्युजले गर्दाखेरि अलिकति हल्लाको बाटो पिटिरहेको थियो नि त होइन। अनि त्यसले गर्दाखेरि पनि 2023मा चाहिँ मेनुको एक्जामको फर्मको लागि चाहिँ धेरै नै चाहिँ मान्छेहरूको चाहिँ आकर्षण बढेको थियो है। अनि त्यसले गर्दाखेरि पनि लगभग तपाईँले अब हेर्नुभयो नि 1,64,000 70,000 समथिङ हाराहारीमा चाहिँ मान्छेहरूले चाहिँ फर्म भरेको छ होइन। यो सङ्ख्या भनेको त धेरै नै हो नि त होइन। अनि यहाँबाट पनि हामी अन्दाज लगाउन सक्छौँ कि कोरियाको यो वर्किङमा चाहिँ कति चाहिँ मान्छेको लगाव छ त भन्ने कुराहरू पनि हामीले अनुमान लगाउन सक्छौँ है। अब यो हिसाब त पछि गरौँला। अब त्यसपछि मेनुको फर्स्ट सिफ्टमा जाउँ होइन। मेनुको फर्स्ट सिफ्टमा हेर्ने हो भने चाहिँ लगभग तपाईँको एक्जाम दिनेहरूको सङ्ख्या 47,000को हाराहारीमा थियो क्या होइन, यदि मैले गलत नभनेको भए। अनि 47,000को रेसियोमा थियो मान्छेहरूको है। अनि त्यसमा फेरि कस्तो भइदियो भने भर्खरै एक्जाम सुरु भर्खरै पढाइ सुरु गरेको, अनि त्यसपछि गएर चाहिँ कतिले त मैले फर्म भरेँ अब पढाइ सुरु गर्छु भन्नेहरू होइन। अनि कतिले भर्खर चाहिँ बेसिक सकेको, बुक आधा उधी पुगेको मान्छेहरूको चाहिँ धेरै जसोको एक्जाम चाहिँ फर्स्ट सिफ्टमा परेको थियो। अनि यसले गर्दाखेरि पनि कम्पिटिसन त अलिकति कम नै हुने भयो। तर पनि त्यहाँ चाहिँ कट लाइन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 37 भएको थियो। 37 पनि राम्रै हो नि त होइन, धेरै नै पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ, थोरै मिहिनेतलाई आउँदैन, कम्पिटिसनै मान्नुपर्छ। अनि त्यसपछिको स्किल टेस्ट, अब स्किल टेस्टमा हामीलाई चिन्ता थियो कस्तो होला त्यो स्किल टेस्ट होइन, अलिकति गाह्रो होला कि साह्रो पार्ला कि होइन, 2019को जस्तै होला कि भन्ने हल्ला पनि थियो। तर होइन भएन, सजिलै भयो। 400-500 मान्छे फेल गर्यो। सबैभन्दा बेसी कलर ब्लाइन्डनेसमा फेल गरेको देखिन्छ होइन। यदि तपाईँमा कलर ब्लाइन्डनेस छ भने चाहिँ साथीहरू, तपाईँहरूले कलर ब्लाइन्डनेस चाहिँ छ भने कोरियन भाषा नपढ्नु होला, तपाईँ फेल हुन सक्नुहुन्छ। कतिजना मान्छेहरूले इन्स्टिट्युटले चाहिँ होइन हुन्छ यो आँखाको यो गर्नुपर्छ त्यो गर्नुपर्छ अनि हुन्छ भन्नेहरू अनेकहरू गर्छन् कि। त्यसले गर्दाखेरि तपाईँ भ्रममा परेर चाहिँ आफ्नो टाइम वेस्ट नगर्नु होला, हुँदैन है। अनि त्यसरी नै फर्स्ट सिफ्ट सक्यो। त्यो बेला पनि मैले एनालाइसिस भिडियो बनाएको थिएँ होइन, कम्तीमा नि 37 चाहिँ हुनसक्छ है भनेको थिएँ, मिलेछ है। त्यो अन्दाजमा भनेको, फेरि म कुनै चाडीको आधिकारिक मान्छे भएर यो त्यो भन्ने कुरा हुँदैन है, त्यस्तो होइन नि, फेरि एनालाइज गरेर बनाउने हो। अनि सेकेन्ड सिफ्टमा जाउँ। अब सेकेन्ड सिफ्टमा चाहिँ किनभने त्यो बिचमा चाहिँ 3-4 महिनाको ग्यापमा चाहिँ धेरैजना मान्छेले पढ्ने मौका पनि पाउनुभएको थियो क्या। अनि किन पनि भन्दाखेरि भर्खर बुक सुरु गरेको अथवा बुक आधी पुगेको मान्छेले त 3-4 महिनामा धेरै पढ्नु पर्छ नि होइन। अब एक्जाम आइसक्यो भनेर कसैले त 3-4 महिनै केही पनि नगरिकन पढेको पनि हुनसक्छ। अनि त्यसले गर्दा नि कम्पिटिसन हाई हो। अनि त्यो बेला नि होइन हाम्रो कट लाइन चाहिँ 38 भएको थियो, धेरै राम्रो कम्पिटिसन हो होइन। अनि स्किल टेस्ट पनि सामान्य नै भयो, खासै त्यस्तो केही भएन। अब फर्स्ट सिफ्ट र सेकेन्ड सिफ्ट सक्यो, अब जाउँ हामी थर्ड सिफ्ट, अब पालो आयो है त।
अब अन्तिममा पालो छ थर्ड सिफ्टको। अब थर्ड सिफ्टमा पर्नेहरूको लागि चाहिँ अब भाग्यको कुरा पनि हो है त। र अर्को कुरा भनेको तपाईँलाई ल के भन्छ आफ्नो मेहनत त छँदैछ। अब यसमा अलिकति मैले कुरा चाहिँ किन जोड्न चाहेको भने मेनुको फर्स्ट सिफ्टमा 37 ल्याएर मान्छे पास गरेर सबै गरेर कोरिया पुगिसकेको छ भने सेकेन्ड सिफ्टमा हेर्नु त 37 ल्याएर पनि फेल भएर अर्को एक्जाम कहिले होला भनेर वेट गरेर बस्नु परेको छ। अब यो दुर्भाग्य नै भन्नुपर्छ होइन। अब के भन्ने, अब कसलाई दोष लाउने र होइन, त्यस्तै छ भनौँ न है। अब त्यो कुरामा चाहिँ तपाईँले चिन्ता नलिनु, आफ्नो गर्नुपर्ने मेहनतमा चाहिँ अगाडि बढ्नु है। जिन्दगीमा चाहिँ कहिले पनि डाउन फिल गरेर हुन्छ नि, एउटा मोटिभेट हुनुपर्छ। डिमोटिभेट भयो भने चाहिँ गाह्रो पर्छ। अनि अब थर्ड सिफ्टमा जाउँ। अब थर्ड सिफ्टमा हेर्ने हो भने 30-35 हजारको चान्चुनमा एक्जाम दिने मान्छेहरू हुनुहुन्छ होइन। अनि त्यसलाई हेर्ने हो भने चाहिँ अब कोटा कति दिन्छ भन्ने कुराहरू, अब कोटाको पनि हिसाब हुन्छ हामीले होइन। अब फर्स्टमा हाम्रो लगभग 6000 700-800 कतिजना पास गराएको थियो कि 6000 समथिङ कति पास गराएको थियो मैले बिर्सेँ, 6000को रेसियोमा पास गराएको थियो कि समथिङ त्यतिकैमा थियो। अनि सेकेन्डमा आउँदाखेरि लगभग 9000को रेसियोमा पास गराएको थियो भने अब 6 र 9लाई जोड्दाखेरि चाहिँ अब अभियसली 15,000 भयो होइन। 17, 18, 19 हजारको चाहिँ तपाईँको कामदार दिने भनेपछि अब सरी कोटा दिने भनेपछि पक्कै पनि मलाई जहाँसम्म लाग्छ तपाईँको थर्ड सिफ्टको लागि चाहिँ 3000 3500देखि 4000सम्म चाहिँ कोटा आउन सक्ला कि, तर 4000सम्म त नपुग्ला, 3000सम्म, 2500देखि 3000, अब हँदै गए भने 3500, नत्र भने 2500देखि तपाईँको 3000को रेसियोमा चाहिँ तपाईँलाई कोटा दिन सक्छ है। अब त्यसमा हाम्रो 3500 चान्चुन कति, 35,000 चान्चुन कति हुनुहुन्छ होइन। अब यो रेसियोलाई हेर्ने अनि त्यसपछि गएर पछिल्लो समय भएको यहाँ चाहिँ फर्स्ट सिफ्ट र सेकेन्ड सिफ्टको कुराहरूलाई हेर्ने हो भने, सबै कुरालाई मध्यनजर गर्ने हो भने यो टाइममा भर्खरै पढ्न सुरु गरेको साथीहरूले पनि राम्रो पढ्ने टाइम पाउनु भएको छ, धेरै मिहिनेत गर्नुभएको छ। अब पढेर तयारीमै बस्नुभएको साथीहरूको त कुरै नगरौँ, कन्टिन्यू राम्रै पढिरहनु भएको छ होइन। त्यही हिसाबले गर्दा पनि थर्ड सिफ्टमा चाहिँ कम्पिटिसन खतरा नै हुनेवाला छ है, डेन्जरै हुनेवाला छ। र त्यस्तो डेन्जरै भनेर 40मा 40 कटलाइन हुने भन्ने चाहिँ होइन। मलाई जहाँसम्म लाग्छ अब योपालिको कटलाइनको अनुमान गर्दा, एनालाइज गरेर सबै कुराहरूलाई यसो सोच्दा बुझ्दा म मेरो हिसाबमा चाहिँ जहाँसम्म 38 हुन्छ कि भन्ने लाग्छ है योपालिको नि कटलाइन। किनभने सेकेन्ड सिफ्टमा त्यति कम्पिटिसन हुँदा पनि चाहिँ त्यति थियो भने अब थर्ड सिफ्टमा त मान्छे पनि थोरै छ, कोटा अलिकति धेरै हुने चान्स छ। त्यसले गर्दाखेरि पनि 38, अब यदि तल झऱ्यो भने 37 पनि थोरै चान्स छ है, 25% जति 37 हुने चान्स छ, नत्र भने कटलाइन चाहिँ 38 हुन्छ। 38बाट माथि चाहिँ नजाला कि भन्ने मेरो अनुमान हो। फेरि कतिजनाले चाहिँ है त इपिएसको मान्छे होस् या एचआरडीको मान्छे होस् यसरी भन्ने भन्ने कुराहरू पनि हुन्छ। त्यस्तो होइन, तपाईँले पनि अनुमान गरेर एउटा भिडियो बनाउन सक्नुहुन्छ होइन, मैले पनि त एउटा अनुमान गरेर बनाएको भिडियो हो। सो त्यही हो, योपालिको कटलाइन चाहिँ मेरो हिसाबले 38 हुन्छ कि भन्ने छ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि एक्जाम के कस्तो भयो, अब एक्जाम त सकिने लाग्यो होइन, त्यसको बारेमा पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि अर्को भिडियो चाहिँ तपाईँहरूलाई जति पनि नयाँ साथीहरू पढ्दै गर्नुभएको छ उहाँहरूको लागि रहनेछ, कसरी पढ्ने, कुन टाइममा कति पढ्नुपर्छ भन्ने कुराहरू पनि हुन्छ है। सधैँ पढ्ने पढ्ने भनेर एकहोरो पढेर पनि हुँदैन, तर कुन टाइममा के पढ्दा बेस्ट हुन्छ होइन। थोरै पढेर पनि हामीले त्यो टाइमको रुटिनको फलो गऱ्यौँ भने राम्रोसँगले भाषा पास गर्न सकिन्छ। तर तपाईँ बिहानदेखि बेलुकासम्म ढोका थुनेर मजाले पढ्नु होइन, हुन्छ नि, पढ्न त मजाले नै पढाएको छ, तर के पढाएको छ, कसरी पढाएको छ, कुन पढाएको छ भन्ने कुरा पनि मेन रहन्छ है। त्यसैले अर्को भिडियो चाहिँ त्यसको बारेमा आउँछ र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा हुन्छु। सधैँ खुसी रहनुहोस्, हाँसिरहनुहोस् है त।